हर्क सङ्गपाङ तिमीहरूको लागि जेसुकै भए पनि मेरो लागि चाहिँ आइडल नै हो है। जातका कुरा अनि धर्मका कुरा गरेर तिमीहरूले वर्षौंदेखि बहुसंख्यकमाथि अल्पसंख्यकहरूले राजनीति गरेका छैनौ। राजनीति मात्रै होइन, शासन सत्ता तिमीहरूको कब्जामा छैन। आज यो देशले किटान गरेको समुदाय जो बहुसंख्यक छ, दलित र जनजाति, हामी न जनजाति हो न दलित हो, हामी नेपाली हो। तर तिमीहरूले धर्मकै कारणले दलित र जनजाति बनाएर अनि दलित र जनजाति संविधानमा छिराएर कोटा प्रथा देखाएर वर्षौंदेखि यो देशको शासन सत्तालाई कब्जा गरेका छैनौ। अनि आज तिमीहरूलाई डर छ क्या, तिमीहरूलाई डर छ। अब यिनीहरू सङ्गठित हुन थाले, अब यिनीहरू धर्मभन्दा बाहिर निस्केर देशको लागि बोल्न थाले, सङ्गठित हुन थाले, अब हाम्रो हातबाट शासन सत्ता जान्छ भन्ने तिमीहरूलाई डर छ। त्यही डरले सताएर तिमीहरूले हर्क साम्पाङमाथि धार्मिक द्वन्द्व निम्त्याउँछ, जातीय द्वन्द्व निम्त्याउँछ, सामाजिक हिंसा मचाउँछ भनेर तिमीहरूले भनिरहेछौ क्या। यो डर हो, डर पलायो तिमीहरूमा। थाहा छ, पहिला चुनाव लड्दाखेरि हर्क दाई एक्लै लडेका हुन्, दोस्रो चुनाव लड्दा पनि उनी एक्लै लडे र हर्कलाई हर्कराज राईलाई हर्क सङ्गपाङ हुनको लागि धेरै सङ्घर्ष, धेरै कठिनाइ गर्नु पर्यो। आज हर्कवाद बनिसक्यो क्या, हर्कवादमा हिँड्नेहरू धेरै बनिसके। हामी पनि विदेशमा 12 घन्टा ड्युटी गर्छौँ र मेहनत नगरेसम्म देश बन्दैन, पसिनाले माटो नमुछेसम्म देश बन्दैन भन्ने कुरामा हामी विश्वास गर्न थालिसकेका छौँ। तिमीहरूलाई अझै पनि धर्ममा विभिन्न जात बनाएर, पार्टीमा विभिन्न सङ्गठन बनाएर, अझै पनि नेपालीलाई विभाजन गरेर यो देशको शासन सत्तालाई चाहिँ कब्जा गर्ने तिमीहरूको मनोविज्ञान छ। यो चाहिँ पुरा हुँदैन क्या। म धर्म विरोधी पनि होइन, संविधान विरोधी पनि होइन, तर यस्तो संविधान हुनु हुँदैन, यस्तो धर्म हुनु हुँदैन जसले सिङ्गो नेपालमा बस्ने नेपालीलाई वर्गीकरण गरोस्, खण्ड खण्डमा राखोस्। म यसको विरोध गरे हो। यो देशको माटोलाई रगतले मुछ्नेहरूको विश्वास नगरौँ। यो देशको माटोलाई पसिनाले मुछ्नुपर्छ। हर्कवादको अभियानमा आउनु, सबैजना जुटौँ, सबै मिलौँ, देश बनाऔँ। यो देशको माटो रगतले होइन, पसिनाले भिजाउँ। हर्कवाद जिन्दाबाद।